पक्कै पनि हजुरहरूले आफ्नो बच्चा बच्चीको दृष्टि कम भएको अथवा न्यून दृष्टि भएको त देख्न चाहनुहुन्न होला। त्यही भएर यदि बच्चा बच्चीको आँखा बाङ्गो हुँदैमा अथवा आँखा हल्लिँदैमा मात्रै पनि न्यून दृष्टि हुँदैन, नर्मल देखिने आँखाहरू पनि न्यून दृष्टि हुन सक्छ। यदि बच्चाहरूलाई समयमै आँखा देखाइएन, आँखा जाँच गराइएन भने त्यस्तो बच्चा बच्चीहरूको पछि गएर चस्माले पनि दृष्टि बढ्न सक्दैन, देख्न सक्दैन। त्यस्तै आँखालाई नै एम्ब्लोपिया अथवा अल्छी आँखा भन्ने गरिन्छ। त्यसको एउटा मुख्य कारण भनेको हजुर नै हो, किनभने तपाईँले समयमै आफ्नो बच्चालाई आँखा अस्पताल लिएर गएर जाँच गराउनु भएन। र नर्मल देखिने अवस्थामा पनि तपाईँहरूले नेपालको सन्दर्भमा यदि बच्चा 2 वर्षसम्म, 6 महिनादेखि 2 वर्षसम्म अथवा 1 वर्षमा एकचोटि, त्यसपछि बच्चा 3 वर्षको भयो प्री स्कुलमा एकचोटि र त्यसपछि बच्चा 6 वर्षको भयो स्कुल एजमा एकचोटि गरेर कमसेकम 3 चोटि आँखा जाँच गराउनु जरुरी छ नर्मल देखिने बच्चा बच्चीहरूलाई। त्यसपछि भने प्रत्येक वर्ष देखाउने हो। र यसको मुख्य कारण, एम्ब्लोपिया हुनेको मुख्य कारण भनेको तपाईँ नै हो, किनभने तपाईँले समयमै बच्चा बच्चीलाई नजिकको आँखा अस्पताल लिएर गएर चेक गराउनु भएन। दोस्रो भनेको तपाईँहरू हो जसले यो भिडियो हेरेर पनि सेयर गर्नु भएको छैन, ताकि अर्कोलाई जनसचेतना मिलोस्। धन्यवाद। आँखा चेक गराउनु होला समयमै।